आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार। आम दर्शक तथा किसानहरूको समस्या अनि जिज्ञासालाई प्रत्यक्ष रूपमा विज्ञसँग जोड्ने कार्यक्रम हेल्लो किसान लिएर म सुबिना आज पनि एक नयाँ अतिथिको साथमा उपस्थित भइसकेको छु। आजको हाम्रो अतिथि हुनुहुन्छ विषादी पञ्जीकरण तथा व्यवस्थापन शाखा हरिहर भवनबाट विषादी रजिस्ट्रार हुनुहुन्छ वेद प्रसाद चौलागाई हुनुहुन्छ। आज हामी कार्यक्रममा विषादी व्यवस्थापन तथा पञ्जीकरणकै बारेमा रहेर कुराकानी गर्नेछौँ। नेपालमा विषादीको कारोबार चाहिँ दिन प्रतिदिन बढ्दै गएको छ, यसलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भनेर हामी आज कार्यक्रममा कुराकानी गर्नेछौँ। तपाईँहरू भने विषादी सम्बन्धी कुनै पनि जिज्ञासाहरू, समस्याहरू छन्, आफूलाई लागेको छन् भने आजको कार्यक्रममा आजको अतिथिसँग राख्न सक्नुहुनेछ। हाम्रो स्टुडियोको नम्बर रहेको छ 01 55 30 222, 01 55 30 222 रहेको छ। यहाँहरूले फोन लगाउन सक्नुहुनेछ। यति भन्दै तपाईँहरू फोन लगाउँदै गर्नुहोला। म भने आजको अतिथिलाई स्वागत गर्दैछु। स्वागत छ सर हजुरलाई कार्यक्रम हेलो किसानमा।
धन्यवाद।
जस्तो हजुर चाहिँ विषादी पञ्जीकरणबाट हुनुहुन्छ, कस्तो कार्य चाहिँ भइरहेको छ अहिले, कस्तो कामहरू चाहिँ भइरहेको छ हाम्रो यो विषादी पञ्जीकरण तथा व्यवस्थापनमा?
अब सर्वप्रथम म यहाँलाई के जानकारी गराउन चाहन्छु भने पहिला विष भनेको के हो भन्ने बुझ्न जरुरी छ। विषादी भनेको बोट बिरुवा, रुख, पशुपन्छी आदिमा लाग्ने घातक जीवाणुलाई नाश गर्न प्रयोग गरिने एक किसिमको रसायनलाई हामी विषादी भन्दछौँ। विषादी जहिले पनि विष हुन्छ, यो औषधि हुँदैन है। हामीलाई घातक जीवाणु नाश गर्नलाई मात्रै प्रयोग गर्नको लागि विषादीको प्रचलन भएको हो। अब म कृषकहरू समस्त दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने विषादी भनेको विष हो, औषधि होइन। यो विष नचलाउनु पर्ने हो। तर यसलाई म अर्को अर्थमा के भन्छु भने यो नभई नहुने दुर्घटना पनि हो, किनभने नेसेसरी इभिल हो विषादी। अब विषादी यदि हामीले प्रयोग गरेनौँ भने हाम्रा भएका बाली नालीहरू मा रोग किराले व्याप्त भएर त्यो चाहिँ 30 देखि 35% सम्म बाली नाली हाम्रो क्षति हुन्छ र कतिपय ठाउँमा 100% क्षति भएको पाइएको छ यदि प्रयोग गरिएन भने। अब त्यो विषादी प्रयोग गर्दाखेरि कुन रोग हो, कुन किरा हो र त्यसको लागि कुन विषादी प्रयोग गर्ने भन्ने कृषकहरूले जानकारी राखेको हुनुपर्छ, या जुन ठाउँबाट लगेको हो त्यो विषादी कस्तो खालको हो, त्यसले कुन किरा कुन रोगलाई नियन्त्रण गर्ने हो भन्ने बारेमा कन्फर्म भएर मात्रै विषादी प्रयोग गर्नुपर्छ। र विषादी सम्बन्धी विषादी पञ्जीकरण यहाँले सोधे जस्तै विषादी पञ्जीकरण तथा व्यवस्थापन शाखाबाट विषादी सम्बन्धी धेरै किसिमका जनचेतनामूलक कार्यक्रमहरू, पोस्टर, पम्पलेटहरू हामी प्रकाशन गर्छौँ र वितरण गरिराखेका छौँ। र विषादी सम्बन्धी विषादीको कारोबारलाई कानुनी दायरामा ल्याउनको लागि हामीसँग जीवनाशक विषादी ऐन 2048 र जीवनाशक विषादी नियमावली 2050 छ र साथै विषादी निर्देशिका तपाईँको 2061 छ। हामी तिनै ऐन नियम कानुनको परिधिमा रहेर हामी विषादी सम्बन्धी काम कारबाहीहरू गर्छौँ। र अब यो विषादीलाई
यहाँले भन्नुभयो कि विषादी चाहिँ औषधि होइन, बिख हो पनि भन्नुभयो। यो भनिरहँदाखेरि चाहिँ धेरै यो विषादी चाहिँ प्रयोग गर्नुहुन्न भन्ने अभियानहरू पनि थुप्रै चलिरहेका छन्। यहाँले यो पनि भन्नुभयो कि यसलाई प्रयोग पनि गर्नुपर्छ पनि भन्नुभयो। योमा चाहिँ के भन्न चाहनुहुन्छ, प्रयोग गर्ने कि नगर्ने त किसानहरूले विषादी?
विषादीलाई अब विषादी पनि धेरै किसिमका हुन्छन्। एउटा रासायनिक विषादी भयो, हामी अहिले रासायनिक विषादीको कुरा गऱ्यौँ एकैछिन अगाडि। अरू जैविक विषादीहरू छन् जुन चाहिँ जीवित वस्तुबाट बनेका विषादीहरू छन् र अर्को चाहिँ वनस्पति जन्य वनस्पतिक विषादीहरू पनि छन्। र अब कृषकहरूले आफ्नो बालीनालीमा लागेका रोग किरालाई नियन्त्रण गर्नको लागि छनौट गर्न जान्नुपर्ने हुन्छ। बजारमा जैविक विषादी, वनस्पतिक विषादी र रासायनिक विषादीहरू हुन्छन्।
त्यसमध्ये अब इमिडिएट तत्काल असरको लागि कृषकलाई रासायनिक विषादी खोजेको पाइन्छ र जैविक र वनस्पतिजन्य विषादीले पनि कतिपय चाहिँ विकर्षण गर्ने तत्त्वहरू हुन्छन्, जसले किरालाई त्यो ठाउँमा जानै मन नदिने या बोटमा बसेको छ भने भागेर अर्को ठाउँ जाने रोगहरू पनि त्यस्तै खालका ब्याक्टेरियाजन्य विषादीहरूबाट र जैविक विषादी वनस्पतिजन्य विषादीहरूबाट रोग किराहरू हामी नियन्त्रण गर्न सक्छौँ र त्यसको असर अलिकति केही ढिलो हुन्छ र कृषकलाई तत्काल चाहिएको कारणले गर्दाखेरि विषादीहरू रासायनिक विषादीतर्फ अलि आकर्षण पहिला पहिला धेरै बढेको थियो, अहिले उहाँहरूले बुझिसक्नु भएको छ। अहिले चाहिँ अब यो मानव स्वास्थ्यको लागि खतरा हुन्छ, यसले विभिन्न खालका नकारात्मक असरहरू ल्याउने भएको हुनाले बजारमा जैविक विषादी वनस्पतिजन्य विषादीहरू पनि बढ्दै गइरहेको हामीले पाइरहेका छौँ।
जस्तो यो जैविक, रासायनिक र वनस्पति विषादीमा चाहिँ किसानहरूले कुन विषादीलाई चाहिँ प्रयोग गर्दाखेरि चाहिँ राम्रो हुन्छ?
अब बुझेको मान्छे छ, जसले व्यावसायिक रूपमा खेती गरेको छ र उसले लार्ज स्केलमा गरेको छ भने उनीहरूले रासायनिक विषादीलाई रुचाउँछन् भने जसले आफ्नै प्रयोगको लागि आफ्नै उपभोगको लागि खेतीहरू गरिरहेका छन् र जसले प्रङ्गारी खेती यहाँले सुन्नुभयो होला, प्रङ्गारी खेती गर्नुभएको छ, उहाँहरूले चाहिँ जैविक र वनस्पतिजन्य विषादीको प्रयोग गर्नुहुन्छ।
जस्तो यो जैविक, रासायनिक, वनस्पति विषादीको बारेमा चाहिँ हजुरले भनिसक्नु भएको छ, धेरै खतरा, अलिक खतरा चाहिँ रासायनिक विषादी छ, अरू चाहिँ यो प्राङ्गारिकमा चाहिँ युज हुन्छ, प्राङ्गारिक खेती गर्नेलाई चाहिँ यो फाइदाजनक छ।
रासायनिक विषादीबाट हुन्छ। अब
जस्तो यो नेपालमा चाहिँ धेरै प्रयोग भइरहेको चाहिँ यो विषादीहरू मध्येमा कुन चाहिँ भयो जस्तो लाग्छ हजुरलाई?
अहिले नेपालमा रासायनिक विषादीमा प्रयोग भएको साइपरमेथ्रिन, डेल्टामेथ्रिन, अल्फामेथ्रिन भन्ने विषादीहरू।
हामी यसलाई फेरि जोड्नेछौँ। हामीसँग कोही फोन सम्पर्कमा आइसक्नु भएको छ, हामी फोन लिइहालौँ। हजुर नमस्ते।
हेलो नमस्कार सुबिना मिस, म मकवानपुर हटियाबाट घमरा तिमल्सिना।
हजुर घमराजी, के छ हजुरको जिज्ञासा, राख्न सक्नुहुन्छ? आज हामीसँग विषादी रजिस्ट्रार हुनुहुन्छ।
सरलाई पनि नमस्कार है।
हजुर।
नमस्कार सर, म मकवानपुर हटियाबाट होइन सर।
नमस्कार। हजुर।
यो रासायनिक विषादीको विषयमा आज हजुर विशेषज्ञ हुनुहुन्छ होइन। यो रासायनिक विषादीको कुरो गरिरहनु पर्दा पक्कै पनि एउटा रासायनिक मल र रासायनिक विषादी यो दुइटैले चाहिँ नेपाल लगायतका सम्पूर्ण विश्वलाई नै चाहिँ एउटा चाहिँ क्षत विक्षत अवस्थामा पुर्याइरहेको सन्दर्भलाई चाहिँ म कोट्याइरहन चाहन्न। पक्कै पनि चाहिँ धेरै नै विषाक्तले असर पारिरहेको चाहिँ अवस्था हो होइन। यति हुँदा हुँदै पनि किसानहरूले को चाहिँ एउटा चाहिँ अज्ञानको कारणले भनौँ, अशिक्षाको कारणले चाहिँ भनौँ होइन, यसका चाहिँ गोष्ठी सेमिनारहरूको चाहिँ ज्ञान नपाएको कारणले चाहिँ भनौँ होइन, किसानहरूले बाध्य भएर चाहिँ विषादी, रासायनिक विषादी, त्यसमा पनि कडा खालको चाहिँ रासायनिक विषादीहरू चाहिँ प्रयोग गरिरहेको सन्दर्भ नेपालमा यथार्थ छ। त्यसलाई केही मात्रामा चाहिँ न्यूनीकरण भए पनि धेरैजसो किसानहरूले रासायनिक विषादी र मल प्रयोग नगरिकन बाली उत्पादन हुँदैन, त्यहाँ लागेका चाहिँ किराहरू चाहिँ मार्न सकिँदैन, यसका विकल्पका चाहिँ बाटाहरूको खोजी भइरहेको अवस्था छैन। र विक्रेताहरूले पनि यो सन्दर्भलाई चाहिँ लिएर जुनमा बढी चाहिँ नाफा हुन्छ त्यो चाहिँ विक्रेताहरूले चाहिँ कडा खालका चाहिँ रासायनिक विषादीहरूको चाहिँ प्रयोग चाहिँ बढाइरहेको अथवा चाहिँ बिक्री बढी गरिरहेको चाहिँ सन्दर्भ छ। जहाँ पनि नेपालमा अन्य सामानहरू पाइँदैन, नेपालमा चाहिँ विषादीहरू चाहिँ चिया पसलहरूमा पनि पाइरहेको सन्दर्भ छ। त्यसलाई चाहिँ न्यूनीकरण गर्नको निमित्त जति कुरा नेपालमा हुन्छ त्यो व्यवहारमा चाहिँ हुन सकेको छैन। यो सन्दर्भमा चाहिँ अब बन्ने यो जुन बनेको चाहिँ नयाँ सरकार अनि यहाँ एउटा चाहिँ विज्ञ र चाहिँ एउटा चाहिँ सम्बन्धित निकायमा कुरो पुर्याउनको लागि चाहिँ हुनुहुन्छ। र यसलाई चाहिँ म एउटा चाहिँ यो आइपिएम चाहिँ ट्रेडर पनि हुँ, 61 सालदेखि यो विषयमा चाहिँ लागेको छु र हरेक ठाउँमा किसानहरूलाई यो कुरो चाहिँ गरिरहँदाखेरि किसानहरूले त्यो चाहिँ पाठशाला चलिरहँदाखेरि चाहिँ यो चाहिँ हुने रहेछ, यसका वैकल्पिक बाटाहरू वनस्पति विषादीहरूले पनि हुने रहेछ भनेर चाहिँ भनिरहनुहुन्छ। तर फेरि त्यसका चाहिँ फलोअपका चाहिँ कार्यक्रमहरू दोहोऱ्याएर त्यो ठाउँमा चाहिँ त्यो कार्यक्रमहरू नपुगिरहँदाखेरि फेरि चाहिँ हामीले चाहिँ यो चाहिँ हामीलाई चाहिँ अलिकति झन्झट लाग्यो, अनि फेरि हामीले त एग्रोभेटमा चाहिँ गएर चाहिँ रासायनिक विषादीहरू कडा खालका ल्याएर प्रयोग गऱ्यौँ भन्ने चाहिँ ऊहरू चाहिँ आइरहन्छ किसानहरूको। यसलाई चाहिँ किसानलाई प्रभाव पार्ने खालको पुनः चाहिँ कार्यक्रमहरू चाहिँ दिने खालको चाहिँ प्रभावकारी कार्यक्रमहरू चाहिँ अबको चाहिँ सन्दर्भमा चाहिँ किसानहरूलाई नै दिने खालको चाहिँ कार्यक्रमहरू जसले गर्दाखेरि चाहिँ रासायनिक चाहिँ मल र पारेको असरलाई वैकल्पिक बाटोहरू दिनको लागि चाहिँ वनस्पति, जैविक वनस्पति विषादीहरू चाहिँ किसानको चाहिँ हात हातमा पुग्ने चाहिँ व्यवस्थापन कसरी चाहिँ गर्न सकिन्छ, यो विषयमा किसानले बुझ्ने किसानको भाषामा प्रष्ट रूपमा चाहिँ बताइदिनुहुन्थ्यो कि सर?
यहाँलाई धन्यवाद, धेरै नै राम्रो क्वेसन आफ्नो जिज्ञासा राख्नुभयो, सुनिहाल्नुभयो सर हजुरले।
यहाँलाई मेरो पनि धन्यवाद छ, एकदम समय सान्दर्भिक विषयवस्तुहरू उठाउनु भएकोमा। अब यहाँ कस्तो छ भने कृषकलाई जनचेतना र उनीहरूको क्षमता अभिवृद्धि गराउनु नै हाम्रो प्रमुख दायित्व हुन्छ अबका दिनहरूमा। अब कृषकहरूलाई जनचेतना अभिवृद्धिको लागि विभिन्न खाले तालिमहरू, विषादी सम्बन्धी नकारात्मक असर र विषादी सम्बन्धी जानकारीमूलक तालिमहरू दिन जरुरी रहन्छ र हामी तालिमहरू पनि ठाउँ ठाउँमा दिइराखेका छौँ। अब उहाँले सोध्नुभएको कुरा वास्तवमा एकदम सान्दर्भिक लाग्यो। यस अर्थमा भने कृषकहरू दौडेर आउनुहुन्छ एग्रोभेटमा, उहाँलाई यस्तो विषादी चाहियो कि छरेपछि किरा ठाउँको ठाउँै मरोस्, त्यो दायाँ बायाँ हलचल गर्न नपाओस् र त्यो मरिहालोस्, उहाँहरूको चाहना त्यो हुन्छ भने हाम्रो चाहना अति खतरनाक खालका विषादीहरू, अलिक खतरनाक खालका विषादी बाहेक जसलाई हामी त्यसमा चाहिँ विषादीको सङ्केत चिन्ह पनि हुन्छ, रातो, अब पहेँलो, निलो र हरियो। हाम्रो चाहना के हुन्छ भने हरियोले किरा मरिहाल्छ या भागिहाल्छ, बालीनाली नोक्सान गर्दैन भने किन त्यो रातो नै प्रयोग गर्नु पर्यो भनेर उहाँलाई इमिडिएट रिजल्टको लागि, तत्काल त्यो किरा ठाउँको ठाउँै मर्नको लागि तालिम गोष्ठी सेमिनारमा त्यो सिम्बल लेखिएको हुन्छ।
त्यो विषादीमा नै रातो सङ्केत बोतलमा अथवा त्यो लेखिएको हुन्छ।
र हाम्रो चाहना भनेको कम घातक विषादी या सुरक्षित विषादीहरू कृषकहरूले प्रयोग गरून् र बालीनाली बचाउन् भन्ने हुन्छ भने उहाँहरूको तत्कालै ठाउँको ठाउँै किरा मर्ने खालको विषादी या रोग निको हुने खालको विषादीहरू उहाँहरूले खोज्नुहुन्छ। र हामी बिच समझदारीपूर्वक जो कृषकहरू दौडेर, म विभिन्न एग्रोभेटहरूमा जान्छु र भन्छु, कोही दौडेर विषादी माग्न आयो भने, कोही कृषक आउनुभयो भने उहाँलाई त्यस्तो खालको विषादी नदिनु होला, एकछिन बसाल्नु होला, पानी खुवाउनु होला, चिया सकिन्छ भने चिया खुवाउनु होला। बिस्तारै उहाँको अलिकति टेन्सन कम भइसकेपछि हेर्नुहोस् यो खतरनाक विषादी प्रयोग नगर्नुहोस्, अलिकति सुरक्षित खालको विषादीहरू प्रयोग गर्नुहोस् भनेर भन्नुहोस्, उहाँहरूले मान्नुहुन्छ भनेका छौँ। र उहाँ एउटा आइपिएमको ट्रेनर पनि हुनुहुँदो रहेछ। तपाईँलाई आइपिएम भन्दाखेरि एकीकृत शत्रुजीव व्यवस्थापन हो। यसले पनि धेरै राम्रो कामहरू, प्रभावहरू कृषक समुदायमा देखाएको छ। एकीकृत शत्रुजीव व्यवस्थापनले कृषकलाई दक्ष बनाउने काम गर्छ, बालीनालीको नियमित अवलोकन गर्ने र रोग किरा, मित्रजीव र शत्रुजीवको पहिचान गर्ने सिकाउँछ। र बालीनालीमा मित्रजीव पनि हुन्छन्, शत्रुजीव पनि हुन्छन्। मित्रजीव हामी केलाई भन्छौँ त? जसले हाम्रा शत्रु बालीनालीलाई खाने किरालाई त्यो अर्को किरालाई खाइदिन्छ। त्यस्ता किराहरूमध्ये जस्तै गाइने किरा छ, यो जालीदार खप्टे छ होइन, स्त्री स्वभावको खप्टे छ है, विभिन्न ऊहरू खुम्रे टाइपका किराहरू छन् है। अब यो यिनी किराहरूले अरू चाहिँ हाम्रो शत्रु किराहरू जसले बालीनालीलाई खान्छ ती किराहरूलाई खाइदिन्छन्। अब यो आइपिएम पाठशालाहरूमा, एकीकृत शत्रुजीव पाठशालामा हामी ले समावेश हुँदाखेरि हामीलाई कुन मित्र किरा हुन्, कुन शत्रु किरा हुन् भन्ने पहिचान हुन्छ। र किराको पहिचान भएपछि नियन्त्रण गर्नको लागि त्यही त्यही विषादीहरू प्रयोग गर्नुपर्छ। विषादीमा पनि जैविक विषादी, वनस्पतिजन्य विषादी हाल्दाखेरि शत्रु किराहरू भाग्ने, मित्र किराहरूलाई असर नगर्ने, मित्र किराहरू पनि बचाउन सकिने हुन्छ।
तर रासायनिक प्रयोग गर्दाखेरि चाहिँ यो मित्र किराहरू पनि।
यो सबैलाई, सबै खालको किरालाई मारिदिन्छ। त्यसमा पनि सुरक्षित खालको रासायनिक विषादीहरू हामीले प्रयोग गऱ्यौँ भने हाम्रो मानव स्वास्थ्य, पशुपन्छी आदिलाई, वातावरणलाई पनि बचाउने काम गर्छ। उहाँले सोध्नु भएको थियो, अब यो कृषकहरूलाई हामीले आइपिएम तालिमहरू दिने, अर्को एउटा बाली उपचार शिविर, त्यस्ता कार्यक्रमहरू हामीले दिइराखेका छौँ। अब उहाँहरूले पनि सिकिराख्नु भएको छ। यदि कृषकहरू, मैले अघि नै सुरुवातकै क्रममा भने, यदि व्यावसायिक कृषकहरू हुनुभयो र त्यस्तो खालको कृषकहरू हुनुभयो भने उहाँहरूले रासायनिक विषादी प्रयोग गर्दा छिटो हुन्छ, टाइम हुँदैन, चट्ट मरिहाल्छ भनेर त्यसरी प्रयोग गर्नुहुन्छ। अब हामी मान्छेलाई ज्ञान सिकाउने हो है, उहाँहरूलाई सिकाउने हो, यसले नकारात्मक असर गर्छ, यो प्रयोग गर्नुहोस्, त्यो प्रयोग गर्नुहोस् भन्ने हो। जबसम्म मान्छे चाहिँ मोटिभेसन, उत्प्रेरणा उहाँहरूमा जागृत हुँदैन, यो गाह्रो छ, यो सजिलो कुरा पनि छैन। धेरै वर्ष पहिला हामीले यी विषादीहरू प्रयोग गर्नुहोस्, रोगकिराहरू नियन्त्रण हुन्छन् भनेर हामीले नै भनेका थियौँ। अहिले हामी यो विश्वको खतरनाक अवस्था रोगकिरा र बालीनाली बचाउनु पर्ने र विषादी र रासायनिक मलको चाहिँ प्रयोग बढ्दो क्रममा गइरहेको हुनाले अब घटाउनुहोस्, अब हामी चाहिँ स्वस्थ खानेकुराहरू उत्पादन गर्नुपर्छ भन्नेतिर लागिरहेका छौँ। यसले टाइम लाग्छ र हाम्रै विषादी व्यवस्थापन तथा पञ्जीकरण कार्यालयबाट पनि विभिन्न खाले पोस्टर पम्पलेटहरू, विषादीका नकारात्मक असरका पोस्टर पम्पलेटहरू हामीले वितरण गर्ने गरेका छौँ। र साथसाथै प्रतिबन्धित विषादीहरूको बारेमा पनि हामीले जनचेतनामूलक कार्यक्रमहरू, पोस्टर पम्पलेटहरू लिएर ठाउँ ठाउँ वितरण गर्ने र यतै अफिसमा आएको मान्छेहरूलाई पनि हामीले वितरण गर्ने कार्यक्रमहरू राखेका छौँ।
जस्तो यो अन्धधुन्द रूपमा चाहिँ विषादीहरू चाहिँ पञ्जीकृत नभइकन नेपालभित्र नै गरेको पनि पाइन्छ। धेरै नै यस्तो केसेसहरू आएका छन्, एग्रोभेटहरू लगायत यसरी बेचबिखन भई बेचिरहेछन्। यस्तो अवस्थामा चाहिँ कस्तो चाहिँ नीति नियम छ होला नेपाल सरकारको चाहिँ यसरी बेच्नेलाई सजाय, दण्ड सजायको व्यवस्था कस्तो छ होला?
अब यो मैले अघि नै यहाँलाई निवेदन गरेँ, जीवनाशक विषादी ऐन 2048 नियमावली 2050 अनुसारमा के के व्यवस्थाहरू भइरहेका छन्। जस्तै अब त्यो ऐन र नियमावली अनुसार हाम्रो जीवनाशक विषादी पञ्जीकरण तथा व्यवस्थापन शाखा भन्ने दफा 7 अनुसार स्थापना भएको छ। अब दफा 9, 10, 11, 12 मा सूचीकृत विषादी बाहेक अन्य विषादीहरू बेचबिखन, कारोबार, किनबेच गर्न नपाउने भन्ने व्यवस्थाहरू त्यो दफाभित्र छन्। अब त्यस्तै अब विषादी पञ्जीकरण तथा व्यवस्थापन शाखा भन्ने त अब काठमाडौँमा अवस्थित छ। अब त्यसले चाहिँ स्वतन्त्रै जिल्लाको सबै ठाउँमा जान नभ्याउने भए हुनाले अब त्यसमा चाहिँ जीवनाशक विषादी ऐनको दफा 13 अनुसार जिल्लामा जिल्ला स्थित जिल्ला कृषि विकास कार्यालयमा रहनुभएका बाली संरक्षण अधिकृतलाई विषादी निरीक्षकको कार्यभार दिए हुन्छ, अधिकार दिएको हुन्छ। विषादी निरीक्षकले कुन रजिस्टर गरिएका, सूचीकृत गरिएका विषादी हुन्, कुन होइनन् भन्ने जानकारीहरू राख्नुभएको हुन्छ र बेला बेलामा एग्रोभेटहरूको विषादी बिक्री वितरण गर्ने पसलहरूको निरीक्षण गर्नुहुन्छ र त्यहाँ कहीँ कतैबाट रजिस्टर्ड सूचीकृत नभएका विषादीहरू भेटाउनु भयो या हामी पनि अनुगमन जाने क्रममा त्यस्ता खालका विषादीहरू भेटियो भने हामी जफत गर्छौँ र नियमअनुसार ऐनअनुसार उहाँहरूलाई दण्ड जरिमाना गर्छौँ। र यो विषादीलाई अब व्यवस्थित गर्नको लागि अलिकति हामीसँग पर्याप्त जनशक्ति पनि छैन, सानो अफिस छ एउटा, त्यसलाई चाहिँ अलिक व्यापक रूपमा अब हाम्रो देश सङ्घीयतामा गइसकेको छ। प्रान्तीय सरकारलाई विषादी व्यवस्थापन सम्बन्धी के के कुराहरूको आवश्यकता पर्छ प्रान्तले महसुस गर्ला र अब हामी सशक्त भएर विषादीको अनुगमन, निरीक्षण र दण्ड सजाय पनि हामीले त्यसलाई बढाउने हेतुले विषादी जीवनाशक विषादी ऐन 2048 धेरै पुरानो भयो भनेर 1-2 वर्षदेखि हामी विषादी जीवनाशक विषादी ऐन 2072 संसदमा छलफल हुने क्रममा छ। त्यो ऐनले वनस्पतिजन्य विषादी, जैविक विषादीलाई बढावा दिँदै यी रासायनिक विषादीलाई त्यसको प्रयोगलाई घटाउनको लागि र त्यस सम्बन्धी दण्ड सजायको दायरा पनि निकै बढाएको छ। त्यो ऐन स्वीकृत नभएर त्यसमा के के छन् भन्न मिलेन, मैले संक्षेपमा यो भने। र उहाँले यस्तो खालको प्रश्नहरू राख्नुभयो, त्यसको लागि म धन्यवाद व्यक्त गर्न चाहन्छु।
त्यस्तो विषादीको प्रयोग चाहिँ दिन प्रतिदिन बढ्दैछ, हाम्रो अधिकांश नेपालभरि नै यसको बढ्दैछ, घट्दै छैन, यो हामी सबैलाई थाहा छ, बढिरहेको छ। यसलाई कसरी नियन्त्रण गर्ने भनेर हामी सबैजना लागेका छौँ, हामी आम किसानहरू पनि लाग्नुपर्छ। विषादीको प्रयोगले चाहिँ हामीलाई धेरै नै असर गर्छ। आज हामी यही विषयमा रहेर कुराकानी गर्दैछौँ, विषादीको असरहरूको बारेमा पनि हामी कुराकानी गर्नेछौँ। यतिखेर भने कार्यक्रममा व्यावसायिक विश्रामको पालो भएको छ। विश्रामपछि फेरि हामी आउनेछौँ र यहाँहरूको थुप्रै जिज्ञासा अनि समस्याहरू लेख्नेछौँ। त्यतिन्जेलको लागि टेलिभिजन हेर्दै गर्नुहोला।
व्यावसायिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम हेलो किसानमा। आज हामीसँग हुनुहुन्छ अतिथिको रूपमा विषादी रजिस्ट्रार वेद प्रसाद चौलागाई हुनुहुन्छ। आज हामी विषादी पञ्जीकरण र व्यवस्थापनको बारेमा रहेर कुराकानी गर्दैछौँ। यहाँहरूलाई पनि विषादी सम्बन्धी कुनै पनि जिज्ञासाहरू, समस्याहरू छन् भने आजको अतिथिसँग राख्न सक्नुहुनेछ। अघि पनि मैले नम्बर भनिसकेको छु, 015530222, फेरि पनि भन्दैछु, यो हाम्रो स्टुडियोको नम्बर रहेको छ। तपाईँहरूको टेलिभिजनको स्क्रिनमा पनि यो नम्बर आइरहेको छ, यहाँहरूले फोन लगाउन सक्नुहुनेछ। विषादीको बारेमा जुनसुकै जिज्ञासा पनि राख्न सक्नुहुनेछ। जस्तो आज हामी विषादीको व्यवस्थापन र पञ्जीकरणको बारेमै रहेर कुराकानी गर्दैछौँ सर। जस्तो यो विषादीको चाहिँ खुद्रा बिक्री वितरण गर्ने पसलहरू गर्न चाहनेहरू हुनुहुन्छ, जुन नयाँ हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ इजाजत पत्र चाहिँ कसरी लेख्नु पर्ला, त्यसको प्रोसेसिङ के छ होला?
यो म संक्षिप्तमा भन्छु। जिल्लामा जसलाई विषादी खुद्रा विक्रेताको तालिम लिने, इजाजत पत्रको लागि तालिम लिने चाहना छ, उहाँहरूले जिल्ला कृषि विकास कार्यालयमा निवेदन दिने, मलाई विषादी खुद्रा विक्रेताको इजाजत पत्र लिने या तालिम लिने चाहना छ भने निवेदन दिने। उहाँहरू जिल्ला कृषि विकास कार्यालयको कार्यक्रममै निवेदन दिएपछि के हुन्छ भने अब 25 जनाभन्दा बढी हुनुभयो त्यो जिल्लामा तालिम लिन चाहने भने 2 सिफ्ट तालिमहरू हुन्छन्, 2 पटक जिल्लामा बजेट राखिएको हुन्छ। र अब त्यो जिल्लामा तालिम हुने भनेर हामी कहाँ उहाँहरूले चिठी पठाउनुहुन्छ, मेल गर्नुहुन्छ। चिठी आएपछि कतिजनाको लागि तालिम रहेछ भनेर हामी हेर्छौँ र उहाँको चिठीमा प्रशिक्षक सहित पठाइदिनु भनेपछि यहाँबाट हामी प्रशिक्षक पठाउँछौँ। होइन भने बाली संरक्षण अधिकृत या विषादी निरीक्षक त्यही जिल्लामा कार्यरत हुनुहुन्छ र छिमेकी जिल्ला कतैबाट पनि मगाउनु भएको छ, सबै ठाउँ दरबन्दी फुलफिल हुँदैन, छिमेकी जिल्लाबाट ल्याउँदा पनि हुन्छ। र उहाँहरूले हामीले सेड्युल कार्यक्रम तालिकाहरू पठाइदिन्छौँ। त्यही तालिका अनुसार 6 दिनसम्म तालिम हुन्छ। 6 दिनसम्म तालिम भएपछि विषादी खुद्रा विक्रेताको तालिममा सहभागी कृषकहरूले जसले राम्रोसँग ध्यान दिएर पढ्नु भएको छ, जसले ध्यान दिएर लेख्न सक्नुहुन्छ या परीक्षामा सोधिएका प्रश्नहरूको उत्तर दिन सक्नुहुन्छ, उहाँहरू पास हुनुहुन्छ। जसले अब तालिममा अब केयरलेस अलिकति त्यति चासो नदिएर बस्नु भएको छ भने उहाँहरू फेल पनि हुन सक्नुहुन्छ। तालिम लिएका सबै पासै हुन्छन् भन्ने छैन। त्यो उत्तर पुस्तिका हामी कहाँ आउँछ र हामी कहाँ चेक गर्ने टोली हुन्छ र त्यो चेक गर्ने टोलीले पास भएको र फेल भएको नतिजा सम्बन्धित जिल्लामा पठाइदिन्छ।
यो शैक्षिक योग्यता पनि चाहिने हुन्छ।
यसमा शैक्षिक योग्यता एकपटक राख्ने कि भनेर सोचिएको थियो, अब एसएलसी पास राख्ने कि भनेर होइन।
हजुर,
कतिपय साथीहरू शैक्षिक योग्यताले मात्रै हुँदैन, साधारण
हामी यसलाई फेरि जोड्नेछौँ। हामीसँग कोही फोन सम्पर्कमा आइसक्नु भएको छ, हामी फोनलाई नै प्राथमिकता दिने गर्छौँ कार्यक्रममा। हजुर नमस्ते। हजुर नमस्ते, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
नमस्ते, म झापाबाट सुन्दरलाल शाह।
झापाबाट?
सुन्दरलाल शाह।
हजुर, के छ हजुरको जिज्ञासा, राख्न सक्नुहुन्छ?
अनि सर, हामी मार्केट भनेको बिर्तामोड हो, ठुलो मार्केट। अनि हामी कोपी बेच्न जाँदाखेरि हाम्रो दुईजना बहिनीले कोपी र खुर्सानीमा टेस्ट गरौँ, इन्डिया कहाँबाट जति आउँछन् नि यस्तै विषादीहरू आउँछन्, उनीहरूलाई किन टेस्ट गर्दैन त्यहाँको बहिनीहरूले?
यहाँको के भन्न खोज्दै हुनुहुन्छ प्रष्टसँग बुझिएन, एकचोटि फेरि भनिदिनुहोस् न है।
हाम्रो कोपी यहाँ लोकल कोपी हाम्रो बिर्तामोडबाट 20 किलोमिटर, हामी खेती किसान मान्छे, हाम्रो कोपी त्यहाँ पुग्दाखेरि 28 गते चैतमा कोपी र खुर्सानी बेच्दाखेरि त्यहाँ कृषि समूहबाट दुईजना मान्छे बहिनी आएर टेस्ट गर्ने, हामीलाई त्यहाँको व्यापारीले मिलोमतो छन्। अनि हामी किसान बेच्दाखेरि हामी त सस्तोमा दिन्छौँ, हाम्रो बिक्नु पऱ्यो नि त। अनि उहाँ बहिनीहरूले के भन्नु, यो टेस्ट गर्नुपर्छ। त्यहाँको नजिकका पानी ट्याङ्कीबाट यति कोपी आउँछन्, यति आउँछन्, उनीहरूले किन विषादी चेक गर्नुहुन्न सर? त्यही हाम्रो अनुरोध छ।
यहाँलाई धन्यवाद, धेरै नै राम्रो क्वेसन गर्नुभयो। यहाँले भन्नुभयो कि बाहिरबाट आएको तरकारीहरूलाई चाहिँ विषादीको परीक्षण हुँदैन, हाम्रो चाहिँ किन हुन्छ भन्नुभयो।
होइन, त्यसो होइन, हालसालै उहाँले राम्रो प्रश्न सोध्नु भएको छ। विषादी परीक्षण द्रुत प्रयोगशाला भन्ने पहिला सुरुमा कालीमाटीमा थियो है। कालीमाटीमा अब त्यसको प्रभावकारिता हेर्दाखेरि यो देशैभरि अब स्थापना गर्नुपर्छ मुख्य मुख्य नाकाहरूमा भनेर अहिले बिर्तामोडमा तरकारी बजार जहाँ छ त्यहीँ स्थापना भएको छ।
र ट्रकबाट इन्डियाबाट आउँदाखेरि स्याम्पलिङ गरेर नमुना सङ्कलन गरेर त्यसको बन्दाको अरू कुनै पनि तरकारीहरूको नमुना सङ्कलन गरेर त्यसमा खान योग्य छ कि छैन, 35% भन्दा माथि भयो भने खान योग्य हुँदैन, त्यसलाई होल्ड गर्नुपर्ने हुन्छ र केही दिन राखेपछि खान मिल्ने हुन्छ। र 45% रातो, त्यो पनि रातो चिन्ह देखाउँछ, 45% भन्दा माथि रहेछ भने त्यसलाई चाहिँ नष्टै गर्नुपर्ने हुन्छ। र यो भर्खरै अहिले बिर्तामोडमा अब 2-4 महिना भयो सुरु भएको। अब यो कृषकहरूले आफ्नो खेतबारीमा उत्पादन गरेको उपजहरूलाई अब बजारमा बहिनीहरू आएर भन्नुभयो, मैले त्यो कुरा बुझिनँ, त्यो
सायद यो जाँच्ने उहाँहरूले चाहिँ यो जाँच्ने मान्छे हुनुहुन्थ्यो होला सायद।
जाँच्ने सर्ट गर्नुभयो होला। उहाँहरूलाई त्यो विषादी द्रुत पर्यवेक्षण प्रयोगशाला सम्बन्धी तालिमहरू पनि दिनुपर्छ र कृषकहरूलाई आफै देखाउनुपर्छ। उहाँले मेरोलाई पक्षपात भयो अरूको भएन भन्न सक्नुहुन्न, किनभने त्यहाँ हेरेपछि जसकोमा अब त्यो 35% भन्दा बढी आयो त्यसको खाना
अनि एउटा समस्या के भन्दाखेरि नि किसानहरूले चाहिँ आफ्नो कृषि उपजहरू चाहिँ जस्तो झापाबाटै भनौँ काठमाडौँ ल्याउँदै गर्दाखेरि कालीमाटी आइपुग्दाखेरि त्यहाँ चेक भयो भने त्यहाँबाट फर्काएर किसानले लान सक्ने सम्भव हुँदैन, अथवा फिर्ता पनि लगेको हामीले धेरै, अथवा किसानले फर्केर आफ्नै बारीमा आफ्नै घरमा लानु परेको समस्या पनि सुनाउनु भएको छ।
होइन, यो
यो चाहिँ के होला त?
होइन, यसो हुँदैन। किसानले आफ्नै घरबारीमा यहाँ ल्याइसकेको तरकारीहरू उता लगेर लग्नुहुन्न, किसानहरू आफै बेच्न पनि यहाँ आउन सक्नुहुन्न। उहाँले त्यो रिटेलर होलसेलरहरू कहाँ सम्पर्क राख्ने हो, उहाँहरूले ट्रक लोड गर्ने उहाँहरूले हो। र त्यही भएर
यो चाहिँ किसानकै खेतबारीमा चाहिँ चेक जाँच भयो भने त यदि होलसेलरहरू गएर जो चाहिँ हुन्छ नि व्यवसायीहरू जसले चाहिँ किसानको खेतबाट उठाउनुहुन्छ उहाँहरू गएर चाहिँ चेक गरेर त्यहीँ ल्याउँदाखेरि चाहिँ अझै राम्रो हुन्थ्यो होला नि त।
अब होइन, यसो के छ भने यसमा अब हरेकको खेतबारीमा यत्र विषादी चेक गर्ने मेसिनरीहरू जडान गर्न सकिन्छ होला जस्तो लाग्दैन। हेर्नुहोस्, अहिले हामीले धेरै प्रयास गरेर बल्ल 7 ठाउँमा अब पूर्वको काँकरभिट्टा, सर्लाही, त्यसपछि आएर विराटनगर, यो यसपछि बुटोल, नेपालगञ्ज अनि उता के अरे अतरियामा स्थापना गरिएका छन्। यी हरेकको खेतबारीमा स्थापना गर्ने होइन कि यसलाई के गर्नुपर्छ भने कृषकहरूमा विषादीको नकारात्मक असरबारे जनचेतना दिने, तपाईँको खेतबारीबाट लगेको विषादीमा चाहिँ यस्तो खालको खाना नहुने खालको पर्सेन्टेजमा विषादी आयो भनेर एकचोटि भनिदिएपछि उहाँहरूले त्यसो गर्नुहुन्न।
जस्तो विषादी चाहिँ यति कति दिनमा हाले पछाडि चाहिँ यो चाहिँ बजारमा लान योग्य हुन्छ, त्यो कुरा किसानले थाहा नभएर हो कि?
होइन, यो बडा राम्रो प्रश्न यहाँले सोध्नुभयो, यसको लागि म यहाँलाई धन्यवाद दिन चाहन्छु। किनभने विषादी छरेपछि त्यसको पर्खनुपर्ने समय हुन्छ, अवधि हुन्छ। त्यही विषादीकै बट्टामा, पोकोमा या भाँडोमा त्यो लेखिया हुन्छ, यो विषादी छरेपछि।
सबै किसानलाई पढ्न पनि नआउन सक्छ, त्यो के लेखिएको छ भनेर थाहा पनि हुन सक्छ।
अब यो त विषादी हाम्रो यो समस्या, मेन समस्या विषादीको दुरुपयोगको समस्या भनेको यही हो। हेर्नुहोस्, विषादी छर्केपछि कसैको 15 दिन, कसैको 7 दिन, कसैको छोटो अवधि भएका विषादीहरूको।
म यहाँलाई अलिकति कुरा जोड्न चाहेँ, बिचमा कुरा काटिहालेँ।
हजुर,
जस्तो मान्छे बिरामी हुँदाखेरि औषधि लिन गयो भने डक्टरले यति यति पटक हाल्नु भनेर लेखेर केही एउटा साइन चिन्ह होइन लगाएर जतिसुकै अनपढ भए पनि, नपढेका हाम्रो अशिक्षित किसानहरू भए पनि बुझ्ने गरेर जसरी मान्छेलाई औषधि दिन्छ त्यसरी चाहिँ एग्रोभेटहरूले पठाउँछन् जस्तो मलाई लाग्दैन। यसको
होइन, त्यो त लिन जाने मान्छे कृषकको चाहना हुनु पर्यो, यो कुन विषादी हो, यसले कुन किरालाई चपाउने खालको किरालाई मार्ने हो कि डाँठभित्र पस्ने किरालाई मार्ने हो कि रस चुस्ने खालको किरा हो कि माटोमुनि बसेर जरा काट्ने खालको किरा हो कि त्यो कस्तो खालको किरा हो भनेर चाहिँ कृषकले कसरी बालीलाई क्षति गरेछ भनेर त्यो एग्रोभेटलाई भनेपछि एग्रोभेटले अब यो खालको किराको लागि यो विषादी हो, यसलाई यति पटक हाल्नु, यति एमएल हाल्नु, मात्रा त्यसको यति हाल्नु भनेर राम्रोसँग आफूले पैसा तिरेपछि त्यसको प्रयोग विधिबारे पनि एग्रोभेटहरूसँग सोध्नुपर्छ। र त्यसको अलावा बाहिर त्यसको बट्टामा लेबल राखिया हुन्छ र अर्को बट्टाको साथसाथै नेपालीमा लेखिएको पर्चाहरू पनि हुन्छ, नभए त्यहाँ एग्रोभेटवालालाई सोधेर त्यो पर्चा माग्नुपर्छ र त्यसमा कसरी हाल्ने, कुन बेला हाल्ने, कति मात्रा हाल्ने, यो विषादी छर्केपछि पर्खिनु पर्ने समय कति हो, कुन बालीमा कति हो भनेर लेखा हुन्छ। यसको साथसाथै त्यसमा त्यो विषादी यदि कथम कदाचित दुरुपयोग भइहाल्यो, मान्छेको शरीरमा पर्यो या खायो या केही भयो भने त्यसमा चाहिँ एन्टिडोट, विष लागेपछि हुने एन्टिडोट के छ भनेर पनि लेखिया हुन्छ। अब हाम्रो के छ भने अलिकति अब हाम्रो देशमै त नभनौँ, अलिकति दूरदराजमा पढ्ने बानीहरू कम छ।
एकदमै।
त्यसो भएर चाहिँ अलिकति पढ्ने जानकारी लिएर विषसँग हामी कारोबार गरिरहेका छौँ, विष बेचिरहेका छौँ, विष किनिरहेका छौँ। त्यो विषबाट हुने नकारात्मक असर र त्यसको सावधानीका उपायहरू हामीले जान्न जरुरी हुन्छ। र यो म सम्पूर्ण कृषकहरूलाई के अनुरोध गर्न चाहन्छु भने पहिला यहाँहरू त्यो विषको काम के हो र कस्तो खालको हो र यसबाट बच्ने उपायहरू के छन् र कसरी प्रयोग गर्ने। अब 2 ml हाल्नु भनेर भने हुन्छ, मान्छेले दुईपटक छर्नु 15-15 दिनको अन्तरमा या 7-7 दिनको अन्तरमा 2 ml हाल्नु भनेको छ भने 15 दिन किन हाल्ने, आजै 4 ml हालिहालौँ भनेर त्यत्रो मात्रा बढाइदिनुहुन्छ।
यो
यसरी चाहिँ कृषकहरूले त्यो सम्पूर्ण कुराहरू बुझेर कतिपय एग्रोभेटले किरा नमर्ने खालको, रोग निको नहुने खालको विषादी पनि दिएको हुनसक्छ र त्यस्तो अवस्थामा चाहिँ क्षतिपूर्ति सहितको चाहिँ उनीहरूबाट माग्नुपर्ने हुन्छ। त्यो चाहिँ
जस्तो यो विषादी हालिसके पछाडि चाहिँ किसानले बजारमा लानलाई कति घन्टा, कति दिन, कति समय चाहिँ होल्ड गर्नुपर्छ, कुर्नुपर्छ समय?
अब यो विषादी अनुसार विभिन्न खाले हुन्छ है, कति घन्टा कति दिन।
रेड चिन्ह भएको विषादी प्रयोग गर्नुभएको छ मानौँ।
रातो चिन्ह भएको विषादी पनि कुनै चाहिँ कम दिन पर्खिनुपर्ने समय पनि हुन्छ रातो चिन्हले। अब कुन बालीमा हो, तपाईँले उखुमा अरू धेरै दिन चल्ने बालीमा हाल्नुभयो भने 3 महिनासम्म पनि हुन्छ यसको म्याद है। विषादी र बाली नाली हेरेर त्यसको तरकारीमा र तरकारी बालीमा कतिपय विषादीहरू 15 दिन 20 दिन र छोटो समयका विषादीहरू 7 दिनसम्म खान नहुने खालको हुन्छ।
तरकारी बालीको कुरामा चाहिँ
तरकारी बाली विशेष गरी 45 दिनभित्रै तयार भइहाल्ने भए हुनाले त्योभन्दा कम पर्खिनुपर्ने समय भएका विषादीहरू हामीले छनौट गर्नुपर्छ। र अब के छ भने यहाँ त कहिलेकाहीँ किसानले जानेर नबुझेर अब आज विषादी छर्किने,
हामी यसलाई जोडौँ कि अघि हामीले कुरा गर्दै थियौँ यो इजाजत पत्र चाहिँ बिक्री वितरण गर्ने, खुद्रा बिक्री वितरण गर्ने इजाजत पत्रको बारेमा चाहिँ हामी मान्यता दिउँ, समय दिउँ, किन भन्दाखेरि हामीसँग धेरै समय पनि छैन। यसको चाहिँ हामी कुरा गर्दै थियौँ कि यसलाई चाहिँ कसरी कुन प्रोसेसिङबाट चाहिँ
अब मैले भने नि त अब उहाँहरूको चाहना भएपछि जिल्ला कृषि विकास कार्यालयमा निवेदन दिनु पर्यो। जिल्ला कृषि विकास नरहेका अवस्थामा सरकारले कुनै निकायलाई तोक्ला, त्यस्तो ठाउँमा निवेदन दिनु पर्यो है। अब निवेदन दिएपछि कतिजना इच्छुक हुनुहुन्छ त्यतिहरूमध्ये
जस्तो 25 जना नै हुनु भएन भने चाहिँ त्यो अवस्थामा चाहिँ कुनै जस्तो मानौ लमजुङ गोर्खाको मान्छेहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ यो सम्बन्धित निकाय काठमाडौँमा आएर चाहिँ लिन सक्नुहुन्छ एक्लै अथवा एक दुईजना?
उहाँ होइन सक्नुहुन्छ त्यो कृषि विकास कार्यालय या सम्बन्धित कृषिको निकायसँग सम्पर्क गरेर। अब त्यो
उहाँहरूले भन्नुभयो कि हामीसँग टिम पुगेन, टिम नपुगे पछाडि चाहिँ उहाँहरूले चाहिँ 2-3 वर्षसम्म पनि होल्ड गराएर ट्रेनिङ नदिएको, यो तालिम उपलब्ध नगराएको भन्ने धेरै जिज्ञासाहरू आएका छन्। यो समस्याको लागि चाहिँ जस्तो उहाँहरूले चाहिँ केन्द्रमा भनौँ काठमाडौँमै आएर पनि उहाँहरू यो तालिम लिन इच्छा गर्दै हुनुहुन्छ आफ्नो यो इजाजत पत्रको लागि भने हाम्रो यो केन्द्रले चाहिँ के गर्दै आएको छ? केन्द्रले पनि 25 जनाको समूह नै खोज्छ कि अथवा एक दुईजनालाई पनि?
होइन, केन्द्रले यहाँबाट डाइरेक्ट केन्द्रसँग त्यस्तो खालको बजेट पनि हुँदैन, केन्द्रले यहाँ तालिम दिँदैन, केन्द्रले सहयोगीको भूमिका मात्र गर्ने हो। जिल्लाले कार्यक्रम राख्नु पर्यो। यहाँले भने जस्तै लमजुङमा 12 जना भए या 7 जना भए, गोर्खामा 10 जना भए, तनहुँमा अरू त्यत्तिकै मान्छे भयो भने तिनै ठाउँको पाएक पर्ने ठाउँमा हामीले तालिम सञ्चालन गर्न सक्छौँ। कृषि विकास कार्यालयसँग बजेट हुन्छ, नभए एनजिओ आइएनजिओहरू या त्यो एग्रोभेट एसोसिएसनहरूले पनि त्यो तालिमको खाजा खर्च यताउति उठाएर पनि तालिम लिएको छ। अब एक दुईजना मान्छे यहाँ आए, यहाँ तालिम लिनु पऱ्यो भनेपछि काठमाडौँ जस्तो महँगो ठाउँमा होटलमा राख्ने उ गर्ने तालिम दिने खालको हामीसँग स्रोत हुँदैन र दुईवटा तिनवटा जिल्ला मिलेर पनि तालिम लिएको ठाउँहरू पनि छ र हामीले दिएका पनि छौँ।
हामीलाई चाहिँ थुप्रै गुनासोहरू आएको छ कि उहाँहरूले चाहिँ 1-2 वर्ष अगाडिदेखि नै हजुरले भने जस्तो आफ्नो इजाजत पत्रको लागि चाहिँ निवेदन दिएको, तर अहिलेसम्म पनि त्यो चाहिँ नभएको, आफूले चाहिँ इजाजत पत्र नपाएको, तालिम नपाएको भनेर गुनासो धेरैले गरिरहनु भएको छ। त्यसैले अहिले त प्रदेशमा पनि छुट्टिँदैछ, त्यसले गर्दाखेरि पनि अझै उता जाने हो कि उहाँहरूले व्यवसाय गर्न नपाउने हो कि भनेर एकदमै उहाँहरूले चिन्ता व्यक्त गर्दै हुनुहुन्छ।
होइन,
यसको लागि चाहिँ अब प्रदेशको हिसाबमा चाहिँ कसरी जाला यो तालिमको?
अब हेर्नुहोस्, यी प्रदेशहरू सङ्घीयता भनेको नेपालीहरूको सहजताको लागि आएका हुन्। हेर्नुहोस्, जति नजिक हुन्छ राज्य सरकार त्यहीँ चाहिँ सहज किसिमले हाम्रा कृषकहरूले सेवा पाउनुहुन्छ। अहिले सुरु सुरुको अवस्था ट्रान्जिसनल फेज छ, यसमा केही गाह्रो असजिलो भइरहेको पनि छ र व्यवस्थित हुँदै गएपछि झन् सजिलो हुन्छ। र यहाँहरूका अब त्यो कृषकले 2-3 वर्षदेखि तालिम पाएन भनेर यता फोन गर्नुभन्दा हाम्रो विषादी पञ्जीकरण तथा व्यवस्थापन शाखामा फोन गरेको भए कुन जिल्ला रहेछ, त्यसको छिमेकी जिल्ला कुन हो र त्यहाँ पनि केही छ कि समस्या भनेर हामी 2-3 जिल्लालाई समावेश गरेर तालिम दिन सक्थ्यौँ। प्रदेश सरकार अहिले सङ्घीयता कार्यान्वयनमा आइरहेको छ। प्रदेशमा कृषि मन्त्रालयहरू पनि स्थापना भएका छन्। सुरुवातको अवस्थामा अन्यहरूको अवस्था रहे पनि केही दिनपछि यो निराकरण हुँदै जान्छ, अझ झनै सजिलो हुन्छ अहिलेको भन्दा।
जस्तो यहाँले भन्नुभयो कि यदि तालिम लिख्नको लागि यो इजाजत पत्रको लागि तालिम लिख्न चाहनुहुन्छ भने जिल्लाले जिल्ला कृषिले सुनाइ भएन भने यहाँ हाम्रो चाहिँ विषादी पञ्जीकरण व्यवस्थापनमा चाहिँ फोन गरेर सोद्धाखेरि यहाँहरूले चाहिँ दुई चारवटा जिल्लाले मिलाएर चाहिँ त्यो व्यवस्था गराइदिन सक्नुहुन्छ।
सकिन्छ।
यहाँले धेरै नै महत्त्वपूर्ण कुरा भनिदिनु भयो, हाम्रो किसानहरूको धेरै नै जिज्ञासा थियो। अब चाहिँ हामी कुरा गरौँ, आज हामी समय पनि कम भइसकेको छ। नेपालमा चाहिँ प्रतिबन्धित गरिएका विषादीहरू चाहिँ कस्ता खाले हुन् र कस्तो वर्गको विषादीहरू पर्दछन्?
अब यो वर्गभन्दा पनि यो के छ भने विषादीहरूको सुरुवात 1952मा DDT भन्ने विषादी जोन मुररले आविष्कार गरेपछि यो विषादीको सुरुवात भएको हो। त्यो बेला चाहिँ नेपालमा औलो नियन्त्रणको लागि विषादीहरू भित्रिएका थिए। त्यसले चाहिँ औलो नियन्त्रण पनि भयो र तराईका केही ठाउँहरूमा नयाँ बस्तीहरू पनि बसे, औलो निर्मूल भयो, उन्मूलन भयो। र अब त्यो औलोको लागि ल्याएको विषादी बिस्तारै कपास खेतीहरू तराईतिर हुने ठाउँहरू थिए, कपास खेतीमा र अन्य बालीहरूमा पनि यसो प्रयोग गर्दाखेरि किरा मरेको भेटियो र अनि कृषि वैज्ञानिकहरूले पनि ल यसलाई चाहिँ बाली नालीका रोग किरा नियन्त्रण गर्नको लागि प्रयोग गरौँ भनेर त्यो सँगसँगै विषादीको सुरुवात भएको देखिन्छ। र विषादी अहिले चाहिँ DDT ब्यान छ। ओर्गानोक्लोरिन समूहका विषादीको पनि आफ्नै आफ्नै समूह हुन्छ। ओर्गानोक्लोरिन समूहका विषादीहरू नेपालमा प्रतिबन्धित छन्। अरू विषादी सिन्थेटिक पाइरिथ्रोइड
यहाँलाई मैले एउटा क्वेसन जोड्न चाहेँ, जस्तो यो रातो विषादी, जुन रातो चिन्ह लगाएका विषादीहरूलाई चाहिँ प्रतिबन्ध गर्न सकिन्छ कि सकिँदैन नेपालमा?
सकिन्छ, बिस्तारै हुन्छ। रातो भनेको अत्यन्त खतरनाक खालको विषादी हो।
तर यो बिक्री वितरण भइरहेको छ, यसलाई चाहिँ
अब बुझेको मान्छेले रातो खरिद गर्दैन, अलिकति ठाउँको ठाउँ मर्न किरा मार्न चाहने मान्छेले रातो लिने हो। रातो विषादीहरू हामी क्रमिक रूपमा यसलाई पनि प्रतिबन्धित गर्ने तयारीमा छौँ र 16वटा खालका विषादीहरू अहिले नेपालबाट प्रतिबन्धित भइसकेका छन्। त्यसमा चाहिँ पहिला
त्यस्तो प्रतिबन्धित गरिएका विषादी देखियो भने चाहिँ कस्तो दण्ड सजाय छ? यो त विषादी त यो विष हो होइन,
अब यो दण्ड सजाय मैले भने दण्ड सजायको विषादी ऐन
एकदमै सामान्य दण्ड सजाय छ भन्ने सुनिन्छ होइन, यो त विषको चाहिँ बिक्री वितरण भइरहेछ, यसको लागि चाहिँ सम्बन्धित निकायले
अब यो के भने मैले यहाँलाई अघि नै निवेदन गरेँ, यो ऐन बनेको 2048 सालमा हो। कति वर्ष भयो? 48 सालमा 2000, 5000, 10,000 जरिमाना भन्नु भनेको ठुलै थियो। अहिले आएर हामीले अब त्यो धेरै कम भयो जरिमाना भनेर अहिले 50,000देखि माथि पुर्याएका छौँ जरिमाना र त्यो भएको विषादी पनि जफत गर्ने।
यो लागू भएको छ कि छैन?
हजुर,
यो जुन यो नयाँ कार्यान्वयन नीति बनाइरहनु भएको छ, यो चाहिँ
यो अहिले ऐनमा हामी संसदमा पठाउने क्रममा छौँ। त्यो एक वर्ष भइसक्यो, त्यहाँ छलफल हुँदैछ, लागू भइसकेको छैन।
यो लागू भइसकेको छैन।
जीवनाशक विषादी ऐन 2072 पोहोर साल नै हामीले सब्मिट गरेका छौँ र अब बिचमा यो संहिता कार्यान्वयन के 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 कामले गर्दाखेरि यो ऐनले प्राथमिकता नपाएको हो कि जस्तो मलाई लागिरहेको छ, यो लागू हुन्छ।
हामी चाहिँ कार्यक्रमको अन्त्यमा छौँ। यो विषादी प्रयोग गर्ने हाम्रो आम दर्शक तथा किसानहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, यहाँले चाहिँ सल्लाह सुझाव दिन सक्नुहुन्छ?
अब म सम्पूर्ण विषादी प्रयोग गर्नुहुने कृषक महानुभावहरूलाई म के भन्न चाहन्छु भने सकभर जैविक वनस्पतिजन्य विषादीहरू कहीँ भेटाउनु भयो भने त्यो प्रयोग गर्नुहोस्, त्यसले किराहरू मर्छ या भाग्छ, त्यो पनि एकदम राम्रो उपाय हो। यदि त्यो भेटाउनु भएन र त्यसले तपाईँलाई झ्याउ लाग्छ भने मैले भने रातो, पहेँलो, निलो र हरियो खालको विषादीको सङ्केत चिन्ह भएको हरियो खालकोलाई प्राथमिकता दिनुहोस्। विषादीहरू रहरमा होइन कि आवश्यकता अनुसार प्रयोग गर्नु। छिमेकीले विषादी छर्यो भनेर तपाईँ प्रयोग नगरिहाल्नुहोस्। विषादीको बारेमा पूर्ण रूपमा जानकारी गरेर मात्रै त्यो विषादीलाई प्रयोग गर्नुहोस्। विषादी प्रयोग गर्नुभन्दा पहिला विषादीमा लेखिएको लेबल सूचक पत्रलाई राम्रोसँग पढ्नुहोस्। सूचक पत्रमा धेरै कुराहरू लेखिएको हुन्छ। यदि लेबल पढ्न झ्याउ लाग्छ भने एग्रोभेटमा जहाँ यहाँले आफ्नो पैसा तिरेर किन्न जानुहुन्छ त्यसलाई मजासँग भन्दै भाइ म सुनेर जाउँला अनि त्यही अनुसार गरौँला भनेर एग्रोभेटको विक्रेतालाई सबै जानकारीहरू लिएर प्रयोग गर्नुहोस्। र विषादीमा पर्खिनुपर्ने समय छरेपछि कति छ त्यसको पूर्ण रूपमा पालना गर्नुहोस्। विषादी छर्किँदाखेरि लगाउनु पर्ने सुरक्षित पहिरनहरू मास्क छ, पन्जा छ, बुट छन्, एप्रोन छ, त्यसलाई चाहिँ लगाएर मात्रै गर्नुहोस्। विषादी प्रयोग गर्दाखेरि चुरोट खाने, सुर्ती खाने, बिस्कुट खाने, चिया खाने गर्नु हुँदैन, यसले पनि नकारात्मक असर पार्छ। र विषादीलाई छर्दाखेरि हावाको विपरीत दिशामा छर्नु हुँदैन, हावा जुन दिशामा बहिरहेको छ त्यही दिशामा छर्किने हो। विषादी छर्किँदाखेरि चर्को घाममा पनि छर्किनु हुँदैन, साँझ बिहानतिर छर्किने हो। विषादी जुन ठाउँमा रोग वा किरा लागेको छ त्यही ठाउँमा मात्रै छर्ने हो। खेतबारीको एउटा कुनामा लागेको छ भने पुरै त्यसलाई ब्ल्याङ्केट स्प्रे भन्छन्, कम्बल ओढाए जस्तै गरी छर्किनु पनि हुँदैन। विषादी छर्किसकेपछि बाँकी रहेको विषादीलाई सुरक्षित ठाउँमा गाड्ने, जलाउने गर्नुपर्छ र त्यसलाई चाहिँ त्यही खेतको कुनामा छर्किदिने या पोखिदिने र पानीको मुहानमा मिसिने खालको गर्नुहुन्न। र विषादीका बट्टाहरूलाई जथाभावी रूपमा फाल्नु हुँदैन, त्यसलाई सुरक्षित ठाउँमा ल्याएर जलाइदिने गर्नुपर्छ। र बचेको विषादीलाई फेरि घरमा राखेर फेरि छर्कुला भनेर त्यो गर्नुहुन्न। र कसैले विषादी माग्यो भने विषादीको बट्टा खोलेर त्यसलाई अरू लेबल नभएको बट्टामा दिनु हुँदैन।
यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु, कार्यक्रममा आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय दिएर चाहिँ हाम्रो आम दर्शकहरूलाई महत्त्वपूर्ण कुराहरूको जानकारी, विषादी सम्बन्धीको जानकारी गराइदिनु भयो। यहाँलाई फेरि पनि म धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि मेरो धेरै धेरै धन्यवाद छ। हामीले जाने बुझेका कुराहरू कृषकहरू माझ पुर्याउने एउटा माध्यम बनाइदिनु भयो। यसको लागि म कृषि टिभीलाई म र यहाँका सम्पूर्ण स्टाफहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले हामीलाई हेरेर साथ दिनुभयो, फोन गरेर साथ दिनुभयो। यहाँलाई पनि धन्यवाद दिन चाहन्छु। आज हामी विषादी पञ्जीकरण तथा व्यवस्थापनका बारेमा रहेर कुराकानी गऱ्यौँ। पक्कै पनि आजको विषय एकदमै राम्रो थियो। यहाँलाई पनि पक्कै पनि राम्रो लागेको छ। एकदमै जानकारीमूलक विषयलाई हामीले उठाएका छौँ। कार्यक्रममा अहिले भने समय सकिएको छ। आज म अतिथिको साथमा सुबिना पनि बिदा हुन्छु। तपाईँहरू भने टेलिभिजन हेर्दै गर्नुहोला। भोलि फेरि एक नयाँ अतिथिको साथमा हामी उपस्थित हुने नै छौँ। जय कृषि, जय किसान।